साउन 11 गते बिहान 8 बजे कञ्चनपुरकी रूपा कार्कीलाई ब्युटी पार्लरमा काम गर्दा गर्दै उनका श्रीमानको फोन आयो। खोलामा निर्मलाको साइकल भेटियो। त्यति बेला ब्युटी पार्लरमै थिए रोशनी र बबिता बम। बबिताले त्यति बेला फ्याक्टे भनिन्, साइकल भेटिएपछि अब लास पनि त्यतै भेटिएला। निर्मला घरबाट हराएको दोस्रो दिनको घटना थियो यो। त्यति बेलासम्म निर्मला हराएको शङ्का मात्र थियो। बबिताले पहिलो पटक लासको कुरा गरिन्। त्यसपछि गाईगुई सुनियो, निर्मलाको पक्कै हत्या भयो। ब्युटी पार्लरको नियमित ग्राहक बबिता र रोशनी त्यस क्षेत्रमा चर्चित थिए। नभन्दै साइकल भेटिएको केही क्षणपछि निर्मलाको लास भेटियो। साइकल भेटिएको स्थानको 10 मिटर पर निर्मलाको शरीर विभत्स रूपमा लडेको थियो। साउन 10 गते रोशनीको घर गएकी निर्मला त्यही दिनदेखि हराएकी थिइन्। 10 गतेको दिनभर खोज्दा निर्मला भेटिएकी थिएनन्। उनलाई खोज्न प्रहरीसँग सहयोग माग्दा प्रहरीको जवाब थियो, बिहान 11 बजे हराएकी छोरीलाई मध्यरातमा खोज्ने हो? दुईटा केटीमात्र भएको ठाउँमा हामी राती जान्नौ। त्यो दिन त्यत्तिकै बित्यो। भोलिपल्ट बिहान 11 नबज्दै निर्मलाको लास भेटिएको थियो। निर्मलाको अत्यन्तै मिल्ने साथी थिइन् रोशनी। उनी दिनौँ जसो निर्मलाको घर आउँथिन्। निर्मला रोशनीको घर कहिले काहीँ जान्थिन्। रोशनीले निर्मलाको आमा दुर्गालाई बारम्बार भन्थिन्, निर्मलालाई डान्स सिक्न पठाउनु, तर उनले मानेकी थिएनन्। डान्स सिक्ने कुराले आमा छोरीबीच केही विवाद पनि थियो। दुर्गाले छोरी निर्मलालाई केही दिन अघि त्यही न्युमा थप्पड समेत लगाएकी थिइन्। निर्मला हराउनु केही दिन अघिको घटना थियो त्यो। निर्मला हराएको दिन आमा दुर्गा पन्तले बबितालाई पटक पटक निर्मलाको बारेमा सोधिन्, तिमीले छोरी पहिला गयो हामीलाई बारम्बार किन सोध्न आउँछौ? बबिताले यस्तै जवाब दिएकी थिइन्। त्यसपछि निर्मलाकी आमा दुर्गाको शङ्का बम दिदी बहिनीमाथि थियो। प्रहरीले हामी हेर्छौँ बुझ्छौँ, नेपाली प्रहरीलाई तपाईँले सिकाउने भन्दै झपारेपछि उनी चुप भएकी थिइन्। त्यसो भनेको भोलिपल्ट लास खोला किनारमा भेटियो। सादा पोसाकमा भएकी महिला प्रहरीले सुरुवाल पखालिन्। घटनाको प्रमाण लुकाउने काम भयो। घटना भएको केही दिनमा त्यहाँबाट धेरै प्रहरीको सरुवा भयो। घटनास्थलमा सिल गर्ने स्थानीयको माग थियो। प्रहरी इन्सपेक्टर युकेन्द्र खड्काले झपारे, यहाँको मेयर मै हुँ, प्रहरी मै हुँ, तपाईँहरू किन बाटो हुनुहुन्छ? उनी घटनास्थलबाट वडा कार्यालय प्रमुख जगदीश भट्टकोमा गएर बसे। जगदीश भट्टले निर्मलाको परिवारलाई सहयोग गरेनन्। केही क्षणपछि महाकाली अञ्चल अस्पतालमा लगियो। लग्नसाथ निर्मलाको बुवा यज्ञलाई शव बुझ्न दबाव आउन थाल्यो। घटना भएको बेला घर बाहिर रहेका यज्ञले सत्य तथ्य नबुझी शव नबुझ्ने अड्डी कसे। उनलाई छोरीको लासको व्यापार गर्ने भन्ने आरोप लाग्यो, तर पनि उनले बुझेनन्। केही सिप नलागेपछि घटना मिलाउन निर्मलाको मामा तीर्थराज भण्डारीको इन्ट्री भयो। डोटीमा बसेर स्थानीय राजनीतिमा सक्रिय उनलाई कञ्चनपुरको मेयरले बोलाएका थिए। तीर्थराजले घटना मिलाउन अनेक प्रयास गरे। सिडिओ कुमार बहादुर खड्कासँग निर्मलाको बुवा यज्ञराजलाई भण्डारीले नै भेटाए। सिडिओ खड्काले शव बुझ्न सुझाए। हिन्दू परिवारको मान्छे छोरीको शव कुहाएर किन राख्नु भन्दै सम्झाए पनि उनले सिडिओलाई जवाब दिए, घटनाको सत्य तथ्य नबुझिकन म लास बुझ्दिनँ। त्यो बेला उनको साला भण्डारी असफल भए, तर उनको प्रयास रोकिएन। अर्को दिन भण्डारीले सिडिओ, प्रहरी र केही स्थानीय बीच भएको वार्तामा गएर भने, को तिमीहरू मेरो भान्जीको शवको व्यापार गर्ने? म उसको मामा हुँ, म बुझ्छु लास। मेरा सोधा दिदी भिनाजुहरूलाई किन उक्साउँछौ? त्यसपछि भिनाजुलाई हेर्दै भने, मैले सबै बुझेको छु भिनाजु, सबै म गर्छु, तपाईँले केही गर्नु पर्दैन, चुप लागेर बसे हुन्छ। त्यसपछि सिडिओ एसपी भएकै ठाउँमै उनले भिनाजुलाई धम्क्याए, तपाईँले मेरो भान्जीको लास बुझ्नु भएन भने म जेलमा थुनिदिन्छु। त्यसपछि साला भिनाजुबीच विवाद भयो, त्यही पनि भण्डारी पछि हटेनन्। भिनाजु पागल भएको भन्दै नगरपालिकाको फोहोर बोक्ने ट्र्याक्टर लिएर लास बुझ्न अस्पताल पुगे। सालाले छोरीको शव बुझ्न गएको उनलाई थाहा थिएन। पछि उनको हरकत थाहा पाएपछि उनलाई रोके, तर 14 गते बिहान 6 नबज्दै बिहान एक रात दबावमा शव बुझ्न बाध्य भए। प्रहरीले स्काउटिङ गरेर महाकाली नदीमा लास लिएर गयो। यज्ञ जबरजस्ती छोरीको दाह संस्कार गर्न बाध्य भयो। निर्मलाको शव जलाइयो। निर्मलाको मलामी प्रहरी मात्र थिए। लास बुझ्ने कागजमा 3 पार्टीका सदस्य सुरक्षाकर्मीको हस्ताक्षर भयो। त्यसमा बलात्कार नलेखिकन हत्या मात्र लेखिएको थियो। घटना त्यतिकै साम्य पार्ने षड्यन्त्र मुचुल्का उठाइएको थियो। यता सडकमा आन्दोलन चलिरहेको थियो। निर्मलाको दाह संस्कार हुनासाथ हल्ला चल्यो। निर्मलाको बुबाले 15 लाख लिएर लास बुझे। यो सबै हल्ला उनकै साला तीर्थराजले चलाएका थिए। निर्मलाको बुबा यज्ञराज भन्छन्, उसलाई पक्रने हो भने मात्रै घटनाको सत्य तथ्य सार्वजनिक हुन्छ। उसको दबाब र धम्कीले मैले बाध्य भएर छोरीको दाह संस्कार गर्नु परेको हो। उसले उता मिलेर घटना साम्य पार्न खोज्यो। घटनाको छानबिन गर्न बनेको उच्चस्तरीय समितिका सदस्य वीरेन्द्र केसीले निर्मलाका बुबासँग केही दिन अघि भेटेका थिए। उक्त भेटमा केसीले निर्मलाको बुवालाई कोसँग शङ्का छ भनेर सोधेका थिए। बबिता बम र एसएसपी दिल्लीराज विष्ट अनि सालो तीर्थराज भण्डारीलाई पक्रेपछि सबै घटनाको सत्य तथ्य खुल्छ, उनले यसै भनेका थिए। त्यति बेला केसीले भनेका थिए, तपाईँको शङ्का र मेरो अनुसन्धानको निष्कर्ष उस्तै छ। अबको 4 दिनभित्र तपाईँले राम्रो खबर पाउनुहुन्छ। निर्मलाको बुबालाई 4 दिनमा राम्रो खबर पाउनुहुन्छ भनेका केसीले छानबिन समितिबाट राजीनामा दिए। 2 दिनपछि फेरि उनले राजीनामा फिर्ता गरे। यो समाचार उल्लेखित घटनाक्रम निर्मलाका बुबा यज्ञराजसँगको कुराकानीमा आधारित भएर पहिलो पोस्टमा छापिएको समाचारमा आधारित हो।